मलाई बहुत मजा आयो यार। अहिले त राख्नुपर्छ क्या यार, कहीँ यार।
मजा आयो। 1,62,000को चाहिँ किनिसकेको छु मैले। ल हेर्नुहोस्, अनुसन्धान चलिरहेको छ यहाँ। यही बेलामा पुलिस आएर लग्ला फेरि।
के हो? यस्तै पैसा लिएर आउँदैछु फेरि मेरो पसलमा यस्तो पैसा चल्छ।
पैसा तँसँग, पैसा मसँग, yeah.
So hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो साथीहरू, आजको भिडियोको हाइलाइट्स, थम्बनेल, टाइटल हेर्दा तपाईँहरूले बुझि नै हाल्नुभयो होला आजको भिडियो चाहिँ के सम्बन्धी हुनेवाला छ। फेरि वान्स अगेन मैले फेरि लिएर आइसकेको छु बिग नोट प्र्याङ्क, त्यो पनि पब्लिकमा। ऱ्यान्डम मान्छेहरूलाई चाहिँ हामीले त्यो पैसा देखाउनेछौँ साथीहरू। उहाँहरूको रियाक्सन कस्तो आउँछ, के आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले टिल the एन्डसम्म हेरेपछि थाहा हुनेछ साथीहरू। I hope हजुरहरूलाई चाहिँ आजको यो भिडियो पनि मन पर्नेछ। यदि भिडियो मन पर्यो भने चाहिँ साथीहरू भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। ल साथीहरू, अब धेरै ढिला नगरी हामी चाहिँ फटाफट भिडियोतर्फ बढ्नुपर्ने हुन्छ है त। सो गाइज, अहिले चाहिँ म यहाँ दाइको पसलमा आएको छु लुगा किन्नको लागि होइन। तपाईँहरूले अब लुगा सुगा कस्तो पाइन्छ भनेर चाहिँ यहाँ दाइकोमा भन्नै पर्दैन, नो डाउट होइन दाइ। टक्क लाएर चाहिँ अब 2-3 हजारको लुगा किन्नु पर्ने छ दाइ।
हजुर हजुर।
अब ड्याङ्ग ड्याङ्ग लुगाहरू देखाउनुहोस् त। अब तपाईँहरूले चाहिँ एकछिन हेर्नुहोस् है त, यहाँ लुगा कस्तो कस्तो छ। दाइ, यो नयाँ माल खस्यो।
हो।
ल हेर्नु साथीहरू है, हाम्रो कोलपुरको निर्चन के होइन त दाइ?
हो, निर्चन कलेक्सन।
निर्चन कलेक्सन, ल
एकदम
दारीवाला भनेपछि मजाले चिन्छ मलाई।
दारीवाला दाइ।
दारी फेमस छ क्या दाइको फेरि।
हो, दारीवाला भनेपछि मलाई एकदम चिन्छ
मलाई चाहिँ यो ठिक लाग्यो दाइ है।
कुन यो होला ब्ल्याकमा?
यो कतिको ल भन्नु त भाइले?
यसलाई हामीले बेची त 2100 रुपियाँमा। भाइलाई मैले मिलाएर दिइहाल्छु, मेरो आफ्नो भाइले हो नि भाइ। भाइलाई मैले मिलाएर दिइहाल्छु, मेरो आफ्नो भाइले हो नि भाइ।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
यो त 2650को 2200 रुपियाँमा हो बेच्ने। तर अब मैले भाइलाई, अब भाइ सधैँ आइराख्नु, मेरो प्यारो भाइ हो, अनि त्यही भएर मैले मिलाएर दिन उ गरेको हुँ।
कतिमा?
मैले भाइलाई 1800 रुपियाँमा दिन्छु। मैले भाइलाई 1800 रुपियाँमा दिन्छु।
क्या बात कर रहे हैं?
ल त्यसो भए म अहिले तपाईँलाई 2000 दिन्छु।
आहा, यत्रो पनि पैसा हुन्छ र यार, यत्रो पनि पैसा हुन्छ र यार।
ल ट्याक्क लाएर अब यसैबाट काट्नु।
ल 2000 रुपियाँ ल हिँड्नुहोस् अब।
आहा, यसैबाट काट्ने?
अँ
वाह, पहिलोचोटि देखेँ यार मैले यस्तो पैसा यार। आहा, कति राम्रो पैसा यार। आहा, कति राम्रो पैसा यार। ओहो, मैले पहिलोचोटि देखेँ यार यस्तो यार। आहा, कहाँबाट ल्यायो यार यो यार? मलाई बहुत मजा आयो यार। अहिले त राख्नुपर्छ क्या यार कहीँ यार।
मजा आयो।
वाह, क्या मजा आयो यार मलाई यार।
ल दाइ त सजाउनु लाग्नु हो त साथीहरू,
अनि अब यो पैसा सगनी जस्तो त छ नि यार यो पैसा हेर त, होइन र?
ठ्याक्कै के
कति राम्रो पैसा छ यार। आहा भाइ, यसोबाट काटेर यत्रै छैन फेरि मसित फेरि सानो पैसा मात्रै छ फेरि, यत्रो पैसा छैन मसित।
के गर्ने?
दाइ प्र्याङ्क गरेको कि हजुरलाई
एकदम मलाई पनि गुड लाग्यो, मलाई एकदम गुड लाग्यो। आहा, मजा आयो यार। मलाई दिन्छौ र एउटा?
लाने हो र?
एउटा देऊ न मलाई, म सजाउँछु नि यार यहाँ यार, ट्याक्क कहीँ न कहीँ राख्छु नि म यहाँ। आहा,
आहा भने पनि हुनुहुन्छ दाइ त।
क्या मजा आयो त मलाई यार। यहाँ फेरि मान्छेको टाउको ढाकिन्छ होइन, यसलाई मैले अब यसो सम्हालेर काहीँ न कहीँ राखौँला चाहिँ मानेछु।
अँ
मैले एकदम मिलाएर कै कहाँ हुन्छ फेरि।
हो,
मेरा साना साना चिल्लर पिल्लर पनि छन् छोराहरू, तिनीहरूले फेरि यो भेट्ने ठाउँमा भयो नि यो च्यातिहाल्छन् तिनीहरूले।
च्यातिहाल्छन्, अलि माथि टाङ्नुपर्छ दाइ।
अलि माथि नभेट्ने ठाउँमा उ गर्छु।
ल ल साथीहरू, अब दाइलाई प्र्याङ्क गर्न आएको, यहाँले त आहा भनेर उल्टै हामीलाई प्र्याङ्क गरिदिनु भयो, गाह्रो छ फेरि।
ए बहुत मजा आयो यार मलाई त यार यो। आहा, नेपालको नयाँ नोट कस्तो दामी निक्लेको रहेछ यार। हो, यतै निकाल्नुपर्छ पैसा त,
बालेन सरकारले नयाँ निकाल।
नयाँ सरकार आएपछि नयाँ नोट पनि आउनु पर्यो नि त।
नयाँ नोट पनि आउनुपर्छ, यही नोट यस्तै नोट हुनुपर्छ। हो, मान्छेले बजार जाँदाखेरि पनि झोलामा लगाएर राखेर हिँड्नु पर्यो।
हुँदैन दाइ फेरि यत्रो झोला ल्याउनु पर्छ, अब के गर्ने?
अनि एकदम गुड, एकदम गुड, भेरी गुड।
1 लाखको गड्डी कत्रो हुन्छ होला दाइ यो पैसाको?
यो त झोला हो, यो त सुटकेसमा बोकेर हिँड्नुपर्छ अनि सहनै सकिन्न।
अब साथीहरू, व्यापारीहरूले दुईटा पसल चाहिँ रेन्टमा लिनुपर्छ, एउटा व्यापार गर्नको लागि, एउटा पैसा राख्नको लागि।
पैसा राख्नुलाई
हो, गाह्रो छ, गाह्रो छ,
गाह्रो छ।
कपडा राख्ने गोदाममा पैसा राख्नुपर्ने अवस्था।
पैसा राख्नुपर्छ अब।
अच्छा।
ल आज चाहिँ हामी दाईको पसलमा आछौँ फेरि साथीहरू, वान्स अगेन। अब यहाँ दाइले चाहिँ जहिले पनि हामीलाई मिलाएर दिए भन्नुहुन्छ, 5000देखि माथि भन्नुहुन्छ। अब यो महँगो हो कि सस्तो हो?
के दिने? ट्र्याक दिने कि पानी दिने कि के दिने भन्नु?
ल हेर्नुहोस्, भन्नुहोस्।
मलाई एउटा मात्रै कुरा देखाउनुहोस्, जे देखाए पनि एउटा मात्रै,
4000सम्म, 4000सम्मको।
मेरो चोइसको दिने कि तिम्रो चोइसको दिने?
तपाईँको चोइसको
मेरो चोइसको। ल
ल
एउटा मात्रै कुरा देखाउनु, जे देखाए पनि।
ल, ओके।
4000सम्मको, फेरि त्योभन्दा माथि नजानु, 5000देखि माथि जानु।
त्योभन्दा तलको कि माथिको? माथिको जति भयो भने भयो, तलको चाहिँ हुनु भएन 4000।
ल
अँ ल
ओके, ल दियो।
ल एउटा मात्रै है।
ल ल, के निकाल्नुहुन्छ है साथीहरू दाइले आफ्नो चोइसमा?
एउटा मात्रै कुरा निकाल्नुहोस् तपाईँले
कति 4000 5000 छ, कति छ हामीसँग बजेट?
अब जति पनि छ दाइले मिलाइहाल्नुहुन्छ नि भन्दा।
हो ल ल,
मिलाइदिइहाल्छु नि मिलाउन त यहाँ बसिरहेको छु म।
त्यो फेरि मन पर्यो भने झ्याप्प उठाएर हिँडिहाल्ने है, फेरि बार्गेनिङ गर्ने होइन क्या।
मन पऱ्यो भने त उठाइहाल्ने फेरि।
खोजा खोजी हुनुभयो त किन?
ब्यागी टाइपको पह
ए
एउटा प्लास्टिक उठाउनु न जुनमा पनि।
निकालिदिन्छु पह न, दामी
लक्षण भनेर हतारमा आयो त्यहाँ।
ल ल
कहाँ हो कि त्यो पुरा चुटाउनु
के आउनुभयो कि चुटालेर?
यो ब्यागी ल हान बक्समा यति दामी छ, स्टोरेजमा पुरै।
यो कहाँबाट घाँटीमा हो?
ओ my God, कतिको हो दाइ यसलाई?
ल हेर, यसको 4000 भन्दा तलको भनेको तिमीले चाहिँ ल 3300 को रहेछ।
हेर्न साथीहरू, ट्याम्मै डुबाइदिनुहुन्छ कि फेरि फर्केर नआउने
ल
3300को।
यस्तो।
पुरै डिस्काउन्ट हान्दैछु ल, अल हेर्दैछु मिलाएर।
ल भाइलाई मिलाएर चाहिँ कति? ए आउनु न।
खै यो लगाउनु त घाँटीबाट तल हुन्छ कि कता हुन्छ यो?
रुक, let me calculate.
Okay,
ल भाइलाई मिलाएर
एकदम मिलाएर है, डाइरेक्ट हान्दिनँ है माइनस।
मन पर्यो भने उठाएर हिँडिहाल्नु है।
ल 26।
कति?
500।
यस ल
ल उठाइदिने त बेबी।
3000 दिनु झ्याप्पै अनि हिँडिहाल्नु के, पैसा दिएर हिँडिहाल्नु के, धेरै कुरै नगर्नु न।
26 किन 3000।
पसलमा आएपछि किन
ल
दुनियाँभरि कुरा।
यस 2000। ओके लाइट गयो यार। आमा के पाएको यस्तो यार, आमा के पाएको यस्तो यार।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
आमा ल ओके ठिक छ।
एटिएमबाट यही निस्क्यो त, अब के गरौँ?
कति दामी है।
ल त एक्सचेन्ज गरौँ न त।
ल ल ल एक्सचेन्ज यो त मिलेन,
मिल्दैन र?
ल त हल्का प्र्याङ्क गरेको है हजुरलाई।
मिलेन। यस ओके त्यो
हाम्रो यहाँ लुक्सको दाइलाई पनि हल्का झुलाइदिउँ साथीहरू है। अब रमाइलो गर्नुपर्छ समटाइम्स भन्दै।
ल नानी यस गर्नु पर्यो नि रमाइलो यार,
अनि तपाईँलाई कस्तो लाग्यो पैसा देखेर दाइ?
एकदम एकदम सरप्राइज लाग्यो यार।
हो र?
यत्रो पनि पैसा हुँदैन यत्रो बिग साइजमा, मान्छेभन्दा ठुलो।
यो मान्छे भन्दा ठुलो। ल त जान्छौँ है।
Yes okay, thank you so much.
ल सरी है दाइ, नराम्रो लागेमा।
सरी है।
कोई बात नहीं।
अरू त त्यस्तै हो साथीहरू। अब चाहिँ यहाँ धेरै पछि आइयो। अब आज सुन किनिदिन्छ आन्टी। नमस्ते,
नमस्ते
नमस्ते आन्टी।
सन्चै हुनुहुन्छ?
नमस्ते। नानी दाइलाई बोलाउनु।
आज यता पनि भएन उता पनि। ओ गइहाल्नु भने छोडिदिनु, केही भएन।
होइन, तपाईँसँग कुरा गर्नु।
कहाँ जानु अङ्कल?
साथीहरू अब धेरै भयो नि त सुन नकिनेको, अब सुन पनि बढिसक्यो, त्यो भएर चाहिँ किनाउँ जस्तो लागिरहेको मलाई। लौ त भिडियो बनाउनु।
कति रुपियाँ तोला छ अहिले?
कति छ आन्टी?
2,87,500।
87 घटेछ है। औँठी हेर्नु, लगाउँ कि के लगाउँ के?
छिटो
ऊ यो बाला झिक्दिनु न आन्टी, यस्तो हातमा लगाउँ त। बाला किन्नु पर्यो साथीहरू। अब त्यो पनि आउनु लाग्यो कि।
यो वाला बाला।
अँ
ओ my God, गाह्रो छ। ल है साथीहरू, अहिले चाहिँ हामीहरू मनोकामना ज्वेलर्समा छौँ साथीहरू। यहाँ चाहिँ हाम्रो एकजना अङ्कल पनि हुनुहुन्थ्यो, कता गायब हुनुभयो कि भर्खरका भर्खर बिचरा आन्टी।
यो कति होला आन्टी?
8 आना।
8 आना। अब कति हजारको पर्ने भयो?
पैसा पुग्छ कि नत्र निकालेर लिएर आउनु पर्यो।
निकालेर ल्याउँला, आधी पैसा दिउँ आधी निकालौँला त के भयो र, पैसा टनाटन छ।
5 गर्ने 840।
अच्छा।
के लाउनु
नाइ
कति आन्टी? किन हाँस्नु भएको के?
टमाटर छ अरे के
पैसा जति पनि छ त अनि के गर्नु त? काफलम काफलम भएको आन्टी, त्यही भएर सुन किन्न आएको, त्यही भएर आएको सुन किन्न।
यहीँ दिएर जानु पऱ्यो कि।
बढिया घटिया
घटे अरे।
घट्या किन्नु यही बेलामा 2 लाख पुग्यो हो
कति छ? कति छ? मिले पुग्यो।
1,62,500।
यसलाई। हो
ल देऊ त,
कति हजार?
ल साथीहरू, फाइनली हेर्नुहोस् है, अब सुन बढेको बढै छ, त्यही भएर आज चाहिँ अब पैसा कहाँ फलाम कहाँ फलाम भयो, त्यही भएर 1,62,000को चाहिँ किनिसकेको छु मैले।
1,62,500।
ल हेर्नुहोस्, बर्थडे पनि आउँदैछ, बर्थडेको गिफ्ट हो यो।
ल पैसा देऊ नि त दिदी आन्टीलाई।
अन्त कति हजार भयो
1,62,000।
62 दिनु 500 त छुट भयो।
हो?
1,62,000 भयो।
ए ए ए।
धन्यवाद।
पैसा के खतरा पैसा दिएन।
पैसा नि खतरा ल्याउनु भएको त के तपाईँले त के हो
ल कति हजार भयो, कति दिनु पर्यो अब हिसाब गर्नु।
के पैसा दियो त्यो त?
यो नयाँ पैसा हो क्या, नयाँ सरकारले निकालेको पैसा।
के हो साथी यस्तो पैसा आज त मलाई खतरै पैसा ल्याएर दिनुभयो मेरो बहिनीले।
अब जानु त होला हामी।
बाबा
त्यो केरा दिनु यो पैसाले।
लाउनु लाउनु, एउटा केरा पनि हान्नु के राखेको छ, लाउनु एउटा केरा राख्नु, ल्याउनु ल्याउनु ल्याउनु।
एउटा लौनु त एकछिन सापट्टि है आन्टी, सापट्टि लाउनुहोस्। ल
साँच्चै हो कि बलै हो?
साथीहरूको मलाई
नक्कली रोड हो यो।
कहाँ नक्कली हुनु, असली हो यो।
नै फेरि साथीले दिनुभयो कि
सानो 100 रुपियाँ दिउँ
हो र?
400 रुपियाँ दिनु फेरि।
400 रुपियाँ ल्याउनु,
हो, 400 हो।
500 रुपियाँ हो यो,
ल ल ल,
400 रुपियाँ ल्याउनु। यो अचेल नक्कली होइन,
नक्कली नक्कली
यो बजारमा नयाँ आयो, बालेन सरकारले ल्यायो,
हो।
बालेन सरकारले निकालेको।
बाली भर्खर त हिजो आजै पैसा आएला।
रातभरिमा निकाल्नु हो त
रातभरि निकाल्यो।
साथीहरू। हल्का आन्टी मजा गरेको है, हल्का मजा।
हल्का रमाइलो गरेको यो नक्कली हो।
के त्यो त म त थाहा लाउँदै त्यस्तो किन
आन्टी हल्का रमाइलो गरेको है, भिडियो हेर्नु होला भोलि।
ठिक छ ठिक छ भइहाल्छ।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
ल साथीहरू, हामी चाहिँ यहाँ किरण मोबाइल सेन्टरमा चाहिँ यहाँ स्ट्यान्ड हेर्दैछौँ। अब
दिदी एकचोटि सर र हजुरको त्यो लाइन भनिदिनु नि त।
नमस्ते, म किरण मोबाइल सेन्टरबाट। किरण मोबाइल सेन्टरमा सधैँ र सदाबार अफर चलिरहेको हुन्छ है। अब योभन्दा अगाडि चाहिँ हामीलाई लाइक, कमेन्ट, रिपोस्ट गरेर गिफ्ट पाउनु भएको थियो। अब चाहिँ अलिकति फरक र अलिकति हामीले छुट्टै एउटा अफर सोचिरहेछौँ। त्यो चाहिँ अहिले म नभनौँ कि अलिकति सरप्राइज हुनेछ है।
ओके ल
न्यु इयर अफर आउँदैछ केही समयपछि, फेरि हजुरहरूले हेर्दै
ल ठिक छ।
ओके,
गर्नुहोला।
यो अफर हामीलाई हुन्छ कि हुन्न के?
हुन्छ नि, अभियसली हुन्छ। मेरो भाइ बहिनीहरूलाई त झनै हुन्छ। हाम्रो कोलपुरको हिरो हिरोनी हो my God.
Ram Ram Ram, गाह्रो पारिदिनु भयो।
अति तारिफ गर्नु भएन दिदी।
हिरो हिरोइनीको मुख हेर्नु न साथीहरू, यहाँ कतिको गदक्क पारेर
यो गदक्क पारेर कतिको दिदी?
रेट हेर अब बढ्नेवाला छ। अब तिमीहरूलाई चाहिँ 12,500, तिमीहरूलाई चाहिँ 12,500। सब मोबाइलको रेट बढेर हैरान छ अहिले।
हो त, हाँसी हाँसी फसाइदिनुहुन्छ नि दिदीले।
गदक्क पारेर फसाइदिनुहुन्छ साथीहरू।
मुस्कानै प्यारो फेरि।
है।
अहिले चाहिँ आधी पैसा चाहिँ यसरी दिन्छु,
आधी पैसा क्यास भने आधी पैसा अनलाइन के?
अनलाइन के
ल के ल ल के
ल देऊ नि त।
कतिसम्म दिनुभयो त यो?
भन्छन्? 12.5 गर नि त।
लग्नु नि त,
के हो?
कता त यति हो, अब अरू पैसा मोबाइलबाट हालिदिनु लागि हुन्न र?
तिमीहरूलाई
यो नयाँ सरकारले निकालेको पैसा त अहिले भर्खर एटिएमबाट यही निस्क्यो, अनि के गरौँ त म अब?
हे भगवान, कहाँ जाउँ?
कति हजार भयो त्यहाँ?
वास्तवमा हामी चाहिँ हजुरलाई प्र्याङ्क गर्न आएको थियौँ कि।
बड़ा हरामी हो बेटा।
साथीहरू अब चाहिँ यहाँ म मेरो बुढीको लागि चाहिँ केही बर्थडे सामान किन्नको लागि आएको छौँ।
यो कतिमा भन त? तिमी आउन देख्यौ न, के हो यो साउनीको पनि बिहोरा छैन यार।
देख्नु न क्या म त अहिले यस्तो कटाएर हालैछु भने त्यहाँनिर चाहिँ अहिले हेर के पातलो छ कि एकदम धेरै देखिन।
यहाँ आऊ, यहाँ आऊ, देख्यो कि राम्रोसँग देख्यो आऊ यार। कस्तो रहेछ यार, जता जता देखायो उता उता कुना कुनातिर भाग्ने साउनी पनि। यो कतिसम्म दिन्छ ल भन पहिला?
अब ब्याग चाहिँ यसलाई त हामीलाई त्यही क्रेडिट हान्छ क्या यार,
4सम्म हुन्छ? ल साथीहरू अब यही लगाउनु पर्यो। पैसा राख्न पनि ठिक्क हुँदो रहेछ कि यो त नि, होइन?
धेरै पैसा छ होइन,
पैसा राख्न पनि हेर त, खै चेन खोल्न त कस्तो हुँदो रहेछ यो। ए यो धेरै रहेछ यहाँ त, खोचा खोचा। यो ऊ पनि रहेछ लामो पनि। ल ठिक छ त। अनि राम्रो छ नि,
राम्रो छ नि यसो तिमीहरूलाई यता ड्रेस हालेर हेर यस्तो ब्याग यसमा इन्स्टाग्राममा
लगाउनु त पैसा
यस्तो राम्रो पैसा ल्याएर
कति छिटो छैन र पैसा।
ठिक्क छ गाइस। यस्तो पैसा चाहियो भने यहाँहरूलाई बोलाउनु, यहाँसँग बहुत धेरै छ।
एटिएमबाट भर्खर निकालेको बालेन सरकारले हिजो रातभरि छापेको पैसा हो यो। ल पैसा देखाउनु
हो नि, यो बाले नयाँ हाम्रो नयाँ सरकार आएसँगै हाम्रो नयाँ नोट आएको छ, यस्तो राम्रो नोट आएको छ।
नयाँ आएको छ भनी कति धेरै त गएन यहाँ,
भयो ल, धेरै छ भने म रिटर्न गर्छु ल, भनेर यो ब्याग चाहिँ
गर्न त गर्न, ल गर्न।
गर्न पनि दुईटा हात चाहिन्छ फेरि।
एउटा बहिनीले साथमा माथिबाट
500 नि 1000, धेरै छ धेरै छ पैसा, म फिर्ता दिन्छु ल, धेरै भएको पैसा।
ल्याऊ, यो फिर्ता ल्याऊ।
3000 4000, ए हजुरको पैसा रिटर्न लानु ल।
4000, ल हजुर 5000 रहेछ साथीहरू।
अहिले चाहिँ मसँग 4000को ब्याग किनिसक्नु भएको छ साथी। यस्तो राम्रो ब्रान्डेड ब्याग चाहियो भने मसँग आउनु होला। हेर्नुहोस्, यस्तै पैसा ल्याएर आउनुहोस् फेरि, मेरो पसलमा यस्तो पैसा मात्रै चल्छ।
यस्तै पैसा ल्याएर आउनुहोस् फेरि, चल्छ, अरू चल्दैन।
ल गाइस, नयाँ सरकार आएसँगै नयाँ नोट आएको छ है त हाम्रो बालेन सरकारको।
अब यसमा हालेर हिँड्ने त होला बेही पैसा पनि। ल साथीहरू गाह्रो छ
सक्कली हो यो।
यो बालेनजीले चाहिँ हिजो रातभरि छाप्न यही काम गर्नुभयो अरे, छाप्ने काम, अनि त्यही भएर चाहिँ अब भयो नि।
ल आज चाहिँ यस्तो नोट आएको छ ल। ओके हस्, ओके thank you, आउँदै
धन्यवाद।
ल
गर्नु ल।
ल यस्तै पैसा ल्याएर आउनु साथीहरू। अब हामी चाहिँ लागेको ल।
ल साथीहरू, अहिले चाहिँ हामीहरूले यहाँ हाम्रो साथी कमलालाई पनि अलिकति झुक्काइसकेको छौँ होइन। अब उसको रियाक्सन तपाईँहरू देखि नै हाल्नुभयो होला होइन। एकदम एउटा देउरे दुई ठाउँमा चाहिँ राखिसक्नु भएको छ। ओ my गड,
एकदम ठिक छ। भन न, भन न,
के
एउटा सामान दिनु के?
बर्थडे हो कि होइन?
बर्थडे होइन कि आज?
म सम्झिरहेको छु कि कहिले हो?
बर्थडेमा आउँछु,
27 हो बर्थडे।
ए सब
बर्थडेमा आउँछु भनेको, बर्थडे भएर आयो आज मेकअप गर्नु भन्ने भयो होला कि, त्यही भएर ऊ गरौँ न, रोक्नु न।
के के गर्नु?
यहाँ मेरो घाँटी किन अडेर भयो, त्यो एउटा केही क्रिम छैन, आज सुत्न अप्ठ्यारो भएछ कि,
ये क्या बात करता है यार।
अनि किनले सन्चो हुन्छ त?
त्यही बाँड्न त आएको तपाईँसँग।
ल्याएर यस्तो पटक्क बाटा।
ल रोक्नु त, एउटा केही राम्रो लिपस्टिक छैन दिदी? मैले चाहिँ यहाँ लिपस्टिक लगाई लगाई बल्ल बल्ल एउटा लिपस्टिक चाहिँ डाउन गरिसकेको छु होइन।
अब यस्तै हो साथीहरू, म यो अरू अरू कलर धेरै लगाउन नि त, त्यही भएर लगाएको लगाइ गर्छु, कुन सुहाउँछ कुन सुहाउँछ भन्ने हुन्छ कि, त्यो नलगाएर के। त्यही भएर चाहिँ अब यो कलरको मैले डन गरिसकेँ। यसलाई कति भन्नुभयो दिदी?
900।
900। ल साथीहरू, अब 900 रुपियाँ भन्नुभएको छ दिदीले। अरू त केही छैन नि, अरू यति हो। अब यो बाहिरबाट लगाउने लाइनर के छ र दिदी?
छैन लाइनर।
छैन? 900 रुपियाँमा ल।
के हो?
नयाँ नोट निस्केको एटिएमबाट दिदी आज।
नक्कली होला।
नक्कली हो त?
खै त।
एटिएममा जानु त यो पैसा निस्किन्छ।
के भन्छ नि?
एटिएमबाट निकालेर ल्याएको के भर्खर?
नक्कली हो, नक्कली।
त्यही भएर लिपस्टिक किन्न आएको साथीहरू, 900को लिपस्टिक 1000 रुपियाँ दिएछु अनि फिर्ता ल्याउनु अब।
नक्कली हो कि नक्कली?
अच्छा।
ल साथीहरू, हाम्रो दिदीलाई पनि फसाइयो। अब यहाँ आएर लिपस्टिक पनि किनियो। अब यो पैसाले दिनुहुन्न त लिपस्टिक?
खस्यो।
गाडो लाग्यो साथीहरू ल्याएर।
A few moments later.
ल साथीहरू, एकछिन रेस्ट गरेर आइयो। अब यहाँ चाहिँ पे गर्नुपर्ने हुन्छ। कति भयो बहिनी?
442।
क्यास दिन्छु है। ए ल क्यास।
भएन र?
दिदी, दिदी।
यो नयाँ नोट आएको के यस्तो अचेल?
हजुर, यो त जान्दैन।
यसले हुन्न यहाँ?
मैले तपाईँलाई चिनेँ नि।
चिने, मैले पनि चिनेँ तपाईँलाई।
तपाईँले चिन्नुभयो? साँच्चै चिन्नुभयो?
रोहिणी खोला त हो त।
हो।
अनि हँ 50 रुपियाँ
कति भाडा? कति भाडा एकजनाको? छोडिदिनुहुन्छ पक्का?
छोडिदिन्छु यार।
पैसा काटिहाल्नु नि त अहिले।
त्यही घरमा के हुनुहुन्छ यो हजुर? कस्तो खाले नोट ल्याउनु भयो यार, ठग पार्ने नोट दिएको म त।
यो अलि नयाँ निस्केको नोट हो के?
हो, अहिले त राजाको पनि छैन, केही छैन।
अँ दाजु,
तपाईँ त टिकटकर होइन?
हो, हल्का रमाइलो गरेको दाजु, नरिसाउनु है दाजु।
अनि नै त नै त्यहाँ।
हजुर
रोहिणी खोला गएको कति?
50 रुपियाँ
एकजनालाई छोडिदिनुहुन्छ?
बस्नुहोस्।
छोडिदिनु है, भाडा काटिहाल्नु नि।
ए भगवान्, कुन पैसा है धत् यार यो।
यो नयाँ पैसा हो दाजु।
होइन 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 हजुर, यस्ता पैसा पनि नयाँ हुन्छ र भने अहिले सरकार कहाँबाट बिचरा भर्खरै
नयाँ सरकारले निकालेको नयाँ पैसा होइन? रातभरिमै निकाल्नु हो त, रातभरि छाप्नु हो के?
भर्खर त बिचरा 24 घन्टा हुँदैछ।
हल्का रमाइलो गरेको दाजु। अङ्कल, रोहिणी खोला जानु थियो एकजना, छोडिदिनुहुन्छ?
हजुर,
कति भाडा?
त्यहाँ त 60
60, 50 होइन र? ल 60 काट्नु नि त,
हुन्छ।
ल
छोडिदिनु है हाम्रो मान्छेलाई। ल पैसा काट्नु त।
बापरे बाप, हम त डराइगयो नि यार।
डराइहाल्नु हो,
किन डराउनु भयो?
काट्नुहोस् ल न, 100 रुपियाँ काट्नु।
होइन त्यो
ल न, 500 रुपियाँ काट्नु क्या।
100 रुपियाँ काट्नु, 900 रुपियाँ दिनु।
होइन होइन यो ए
हल्का रमाइलो गरेको है। यहाँ हामी त डराइगयो।
तर्सिनु भयो, तर्सिनु भयो।
कोलपुरको चोकसम्म छोडिदिनु नि त। कति भाडा काट्नु न है। के लाग्यो?
पुऱ्याइदिनु भयो।
हल्का रमाइलो गरेको है।
यिनलाई दिउँ है साथीहरू, यिनले चाहिँ विश्वास गर्छन् गर्दैनन् पैसाको।
यता यता आउनु, पैसा दिन्छु, घर लगेर मम्मीलाई दिनु है। एउटा अङ्कलले दिनुभएको भन्नु है। ल
यो पैसा होइन र? होइन? किन देखेको थिएनौ?
1000को नोट, 1000, 1000।
न।
साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ राँगाको मासु लिन आएको छौँ है। अब यहाँ चाहिँ मासु हेर्दैछौँ। मासु मलाई ट्याक्क 1000 रुपियाँको चाहियो होइन, 1000 भन्दा पनि कति, 2000को लिउँ क्या बेबी?
हुन्छ
ल मासु चाहिँ मलाई 2000को चाहियो होइन।
ल दिइहाल्नु त,
लौनी
2000को मासु हालिदिनु।
हुन्छ कि हुँदैन?
नदिने मासु दिनु नि त, 2000को पैसा दिइसकेँ नि।
दिने हो। ए असली हो क्या, पाले जस्तो क्या मलाई।
समात्नु हुन्न त पैसा पनि समात्नु न,
साउ पैसा साउ, 2000को मासु चाहियो मलाई।
समात। के हो त?
भगवान कायल परे म त।
के भयो? नदिने मासु?
मकै चाहियो कसरी? हजारको खुल्ला होला कि नहोला?
कतिवटा बाबु
मकै लगभग 8-9 वटै चाहियो मलाई।
बोलेको
हजुर हजारको त खुल्ला होला नि।
होला?
ल पहिला खुल्ला गराइदिनुहोस् त, छ कि छैन, नत्र भने फेरि लाने मात्रै हुन्छ फेरि। ए लौ न,
किन पैसा हो साँच्चीको?
नै पैसै हो हुन त, तर यत्रो नोट एकै दाइँ सैकडो हजार हजारै हो।
किन छैन खुल्ला? यो वालाको छैन खुल्ला?
छैन यार।
मकै खाने भनेको साथीहरू यार हजारको खुल्ला नभएर त नाप भइसक्यो।
गाह्रो पार्नुभयो त बुवाले। देख्नु भएको थिएन र यत्रो नोट? हो र?
500को त होला खुल्ला।
500को त होला।
500को होला।
लौ न
के हो यार यो? 500को हो। के हो यार, अहिले त उहाँ राष्ट्रपति चुन्ने आएनन् गाँठे। पैसा कहाँबाट निकाल्नु? पैसा निकाल्न त सके उसमा होला, 1,000मा कहाँबाट निकाल्छ?
न आज रातभरिमा निस्केको पैसा हो कि यो?
के अरे
गाह्रो पार्नुभयो।
उहाँलाई देखाउनु पर्यो हाम्रो डाक्टरज्यूलाई।
खै ल्याउनु त।
यहाँ हेर्नुहोस् यो यत्रो नोट, यहाँ ब्यालेन्स छ, उहाँ हजारको पनि छ।
नयाँ निस्किसक्यो।
खुल्ला होला हजुर।
नयाँ आइसक्यो।
खुल्ला छ भने गराइदिनुहोस् के रे।
ल साथीहरू यहाँ चाहिँ अब नास्ता सास्ता लगेर जानुपर्ने हुन्छ। मलाई 3-4 प्लेट उतै दिनु त।
पहिला खुल्ला माग्नु न, त्यहाँ तिर्ने।
हजारको त खुल्ला होला नि। ल 4 प्लेट अब उ त्यो मोमो ल्याउनु।
आज निस्क्यो कि यसको खुल्ला दिनु न आन्टी।
यसको खुल्ला त छैन मसँग।
छैन?
यो धेरै ठुलो छ, यसको धेरै हुन्छ क्या जस्तो लाग्छ।
मलाई यसैको चाहिएको। ए प्रभु, हल्का रमाइलो गरेको अघि है।
यो कतै पनि यसको खुल्ला कतै नपाइने भयो साथीहरू, गाह्रो पर्यो।
यसको खुल्ला कतै पनि पाइएन। मेरो बुढीको लागि के एक दुईवटा सामान हौ।
के छ दुईवटा जम्मा दुईवटा मात्रै, जम्मा दुईवटा मात्रै।
हजुर दुईवटा मात्रै। के के लाने बेबी?
के के लगाउने? पहिला खुल्ला दिनु न, खुल्ला छ ऊ त्यहाँ दिने हो कि खुल्ला यिनी नै के पैसा खुल्ला भनेको 1000 रुपियाँको खुल्ला।
ए ऊ त्यहाँ इयरिङ छ, तिम्रो लागि स्पेसली भनेको खुला
यो कति हो दाइ?
दुईवटाको यो 400 रुपियाँ।
यो
यो लेडिजको हो यो।
400 रुपियाँ। लेडिजहरू स्पेसल लेडिज 400 रुपियाँ लाउनु दाइ।
अरे बाफ्रे बाफ्रे, यसको चेन्ज गरिदिने हो।
600 रुपियाँ दिनु, 400 रुपियाँ काट्नु।
के गर्नु
अब तपाईँको मन, मैले पैसा दिइसकेँ, तपाईँले सामान दिइसक्नुभयो,
अब के गर्ने भन्नुहोस्?
भिडियो बनाएको छ, त्यही भएर के गर्नु
अब के गराउने?
फोटोग्राफीहरू स्ट्यान्ड चाहिँ तैँले लगाइदिनु।
हल्का रमाइलो गर्दै हिँडेको छु कि दाइ। ल न हजारको उ त्यो गरिदिनु नि त पहिला।
मम्मीसँग छ कि सोध्छु यार।
नै पहिला यता आउनु त, यो लगेरै जानु के।
मम्मीलाई बोलाउँछु, मलाई थाहा छैन यस्तो।
किन र?
पैसा पनि कति छ? मम्मी यहाँ आउनु त, यत्रो पैसा आएको जानु।
मलाई यो 4-5 वटा फिनाइलका डब्बा चाहिए होइन, तपाईँले चाहिँ ट्याक्क लगाएर हजारको यो खुल्ला गराइदिनु न
छैन मसित।
होइन।
के पैसा आयो यस्तो?
अझ नयाँ सरकारले निकालेको पैसा अरे के।
नयाँ सरकारले।
के अहिले निक्ल्यो गरे यस्तरी?
हजुर
एटिएमबाट अघि भर्खर यही निस्क्यो।
बलै हो।
म चाहिँ मजाक गर्दै हिँडेको छु क्या आन्टी, नरिसाउनु होला है,
नक्कली जस्तो देखिन्छ, नक्कली जस्तो देखिन्छ है।
नरिसाउनु होला है।
कस्तो हो कि यो साँच्चै हो निक्लिया छ कि निक्लिया होइन?
होइन त्यसै भनेको, मजाक गरेको।
मजा गरेको क्या हामीले।
मलाई त बुहारीले पो यत्रै पैसा आएको छ मम्मी, म त थाहा पाइन जानु भन्छ के।
साथीहरू ल गर्मी भयो, अब बरफ खानु पर्यो ट्याक्क।
हेरी हेरी
बरफ खानु पर्यो।
बरफै
हजारका खुल्ला त होला नि।
छैन बाबु मसँग त।
म 10-12वटै लान्छु। 10-12वटै लाँदाखेरि त होला।
नै नभइकन त होइन, छैन म त खै।
नै पहिला उ गरौँ न
नै रहनु, पहिला रहन्दिनु, पहिला पैसा हेर्नु के अरे।
त्यही त।
खुल्ला भयो ठिकै छ कि नै? नै तपाईँको नहेर्नु, मेरो हेर्नु।
ए हजुरको के हजुर यो?
पैसा।
1000 रुपियाँ
हजुर
यो कहिल्यै नदेखाएको देखाउनु भयो आज।
हो र?
अब यस्तै पैसा आउँछन् गरेर नेपालमा।
हो र?
आजबाट सुरुवात भयो त यो पैसाको त।
यत्रो नै हजुर छैन मसँग खुल्ला त।
यसको खुल्ला नहोला हजुर, यसको छँदै छैन, अरूको छ यसको छैन।
नै अरूको पनि छैन भयो त। अनि उयो हजारै होला। अब यो के रुपियाँ आयो त यिनी
500को त होला।
500 त
ल उहाँ बुवासँग छ कि उहाँले पनि हेरिराख्नु भयो ऊ परबाट। उहाँसँग खुल्ला छन् कि बोलाउनु त?
यहाँ आउनु त हजुर,
यहाँ आउनु त बुवा। उहाँ परबाट खुब गजबसँग हेर्नुभयो पैसा देखेर, के रहेछ यो भनेर दङ भन्नुभयो
म पनि ढुक्कै परेँ आज।
हो र।
लगाइदिनु हजुर। हामी रुवाखोकी लाग्छ नखाने मजा गरे हो। यहाँ आउनु त बुवा, तपाईँसित खुल्ला होला कि? आउनु त आउनु नै, यहीँ आउनु न हो र, यति आउनु त होला होला तपाईँसँग त
यो लामो लामो ठुलो नोट देखेँ आज।
छैन कि छैन, खै छैन।
बिल्कुल होला, गोजीमा देखिसकेको छ। यो 1000 रुपियाँको खुल्ला बनाइदिनु त हजुर,
यो हजार
जे जे होला होला ल तपाईँले बनाइदिनु।
यो नोट त कहिले देखिएको छैन। यो नोट कहाँबाट अहिले भजाउने, पैसै छैन यो पहिला नम्बर।
नै यो बालेन सरकारले ल्यायो हजुर यो।
यो हो
हजुर
यत्रो भए त यो ढलाइ नसकिने भयो, गोरुको वेटवालो भइगयो।
गजब छैन र?
ऊ माथि दोकानमा पाइन नि त, दोकानमा यो लिन्छ नि लिँदैन अब यो
हजुर
पहिला त सबैले अब यो चल्छ कि चल्दैन कि भन्ने मान्ने हुनु नि त अन्त।
नै चल्ने त अब यो
नम्बर अहिले हो।
नम्बर अहिले हो।
चल्ला कि नचल्ला यो पैसा?
के छैन यो गौतम बुद्ध के को छ क्या यो बुद्धको चित्र रहेछ
हो, अनुसन्धान गर्दै हुनुहुन्छ बुवाले यो पैसाको।
यो बुद्धको यो।
ल हेर्नु साथीहरू, अनुसन्धान चलिरहेछ यहाँ। यही बेलामा पुलिस आएर लग्लान् फेरि,
ए बुवा यसरी हेर्ने होइन के, माथि धेरै बनायो भने त उहाँबाट सेटेलाइटबाट हेरिहाल्छन्
पुलिसले लग्छन्।
कसले
बालेन सरकारले।
यो नदेखाउने के नोट हो त फेरि बाले सरकारको? देखाउनु पर्यो, हेर्नु पर्यो। अब नै ल कसरी हो क्या सम्झाउनु पर्यो यसरी हो भनेर।
चलाउनु पर्यो, यस्तो उस्तो हो भने होइन,
त्यही त।
यो कस्तो भनेपछि म कुरा सुन्नुहोस् है, मैले मजाक गरे हो, मजाक भने थाहा पाउनुहुन्छ, ठट्टा गरे, मैले ठट्टा गर्न लागेको छु यहाँ।
थाहा नभए मान्छेलाई त प्रष्ट गराउनु।
यो असली पैसा होइन,
होला होला।
बुझ्नुभयो?
बुझ्नुभयो? यो असली पैसा होइन, ठट्टा गरे।
त्यही त होइन
अब अनुसन्धान नगर्नु होला है। तपाईँ त के पुरा सरकारले जस्तो अनुसन्धान गर्नुहुन्छ त।
गर्नु पर्यो त बाबु, किन गर्नु मिल्दैन र?
हो ल ल
मिल्छ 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 मिल्छ।
ल साथीहरू, बुवाले पनि अब एउटा रुपियाँ मागिसक्नु भएको छ हामीसँग, हामीले दिइसक्यौँ। यो के गर्ने बुवा घर लगेर?
बहिनीलाई देखाउनु।
यो देखाउनु पर्यो घर परिवारलाई सबैलाई, यस्तो नोट आयो गऱ्यो भन्नु पर्ला।
हो, तपाईँले पनि मजा गर्ने नि घर गएर। ल गर्नु होला है त, आज कमाइ यही हो बड्डी भन्नु होला गएर।
ल ल।
ल
अरे यार के हो क्या यस्तो यार,
बोलाउँदा बोलाउँदा दूर जाने।
मलाई यहाँ भाडा एक्सचेन्ज गरिदिनु न,
यहाँ बरफ खाएको पैसा दिने भएन क्या त्यहाँ।
500को गराइदिनु त।
पहिला छ कि छैन पहिला उ गर्नु न
रोक्नु रोक्नु, पहिला त्यो नहेर्नु, पहिला यता मेरो पैसा हेर्नु।
ए के हो त यो?
पैसा।
यो 1000
यो थाहा छैन मलाई त।
हो, मजा गरे हो क्या।
पैसा निकालिसक्नु भएको थियो गोजीबाट।
जानु जानु, हतारमा हुनुहुन्छ बिचरा।
ल साथीहरू, आजको भिडियो पनि कस्तो लाग्यो हजुरहरूलाई होइन? हिजो पनि हामीले यही प्र्याङ्क गरेको थियौँ। हिजो त आफ्नो सर्कलभित्र होइन, आफ्नो मान्छेहरूसँग गरेको थियौँ भने आज हामीले बाटोमा आएर पब्लिकमा आएर ऱ्यान्डम मान्छेहरूलाई गरेको थियौँ। I hope हजुरहरूलाई चाहिँ आजको भिडियो मन पर्यो होला साथीहरू। अझै चाहिँ हामीले यस्तो यस्तो एक्सपिरियन्स पनि गराउन भनेर चाहिँ पब्लिकमा गएर यस्तो एक्सपिरियन्स पनि लिइरहेको छौँ होइन। अनि हजुरहरूलाई पनि नयाँ नयाँ अनुहारको नयाँ नयाँ रिएक्सनहरू हेर्न पाउँदा रमाइलो लाग्यो होला I hope होइन। अनि हजुरहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु होला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।